दक्षिण अमेरिकाको भौगोलिक अवस्था। दक्षिण अमेरिका महादेश 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। यो उत्तर अमेरिका महादेशको दक्षिणी खण्ड पानामासँग जोडिएर दक्षिणतर्फ निरन्तर फैलिएको छ। यस महादेशको उत्तरी भूभागमा भूमध्य रेखा पर्छ। दक्षिणको भूमि दक्षिण ध्रुवको नजिकसम्म फैलिएको छ। दक्षिण अमेरिकाको पश्चिमपट्टि उत्तरदेखि दक्षिणसम्म विशाल पर्वतमाला रहेको छ। एन्डिज नामले प्रसिद्ध यो मोडदार पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वत श्रृङ्खला पनि हो, जसको लम्बाइ 7200 किलोमिटर रहेको छ। यस पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भनिन्छ, किनभने यो पर्वतमा बहुमूल्य धातु र खनिज पदार्थ पाइन्छ। यो पर्वतमाला उत्तरमा टिनी द्वीपबाट सुरु भई दक्षिणमा स्टानान द्वीपसम्म फैलिएको छ। यस पर्वतमालाको सबैभन्दा अग्लो टाकुरा 6960 मिटर अग्लो माउन्ट एकान्गागुआ हो। 6000 मिटरभन्दा अग्ला धेरै चुचुरा रहेको यो पर्वतमालामा उच्च समस्थली समेत रहेका छन्। यो क्षेत्र प्रशान्त अग्निघेराको क्षेत्रभित्र पर्ने हुँदा निरन्तर भूकम्प र ज्वालामुखी गइरहन्छ। यस महादेशको सर्वाधिक उचाइमा रहेको टिटिकाका ताल पनि एन्डिज पर्वतमालामा नै रहेको छ। दक्षिण अमेरिका महादेशको पूर्वी भागमा पुरानो कडा चट्टानयुक्त उच्च भूमि छ। उत्तर पूर्वी क्षेत्रमा गायनाको उच्च भूमि पर्छ। महादेशको पश्चिमको एन्डिज र पूर्वी उच्च भूमिको बीचमा संसारकै सबैभन्दा ठूलो नदी अमेजन र अर्को ओरिनको नदीले बनाएको विशाल मैदान क्षेत्र छ। मध्य र दक्षिण पूर्वी क्षेत्रमा पाराना र पाराग्वे नदी एवं यसले बनाएको पम्पास भनिने घाँसे मैदानी क्षेत्र रहेको छ। यो महादेशको सुदूर दक्षिण पूर्वी क्षेत्रमा चिसो पाटागोनियन मरुभूमि पर्छ। यो एन्डिज पर्वत श्रेणीको वृष्टि छायाबाट सिर्जित मरुभूमि हो। यस्तै चिलीको उत्तर पश्चिम भागमा अटाकामा मरुभूमि रहेको छ। यो महादेशमा Argentina, Bolivia, Brazil, Chile, Colombia, Ecuador, Guyana, Panama, Paraguay, Peru, Suriname, Uruguay, Venezuela लगायतका 13वटा स्वतन्त्र राष्ट्र रहेका छन्। यहाँको सबैभन्दा ठूलो देश ब्राजिल हो भने सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। ब्राजिल जलस्रोत र कफी उत्पादनका हिसाबले विश्वकै पहिलो स्थानमा आउने गर्दछ। त्यस्तै विश्वको सबैभन्दा ठूलो झरना एन्जेल झरना यसै महादेशको भेनेजुएलामा पर्दछ। दक्षिण अमेरिकाको हावापानी र वनस्पति। अमेजन बेसी क्षेत्रमा वर्षैभरि गर्मी हुन्छ। यहाँ ओसिलो हावापानी पाइन्छ। भूमध्यरेखीय क्षेत्र हुनाले यहाँ दैनिक घनाघोर वर्षा हुन्छ र बाढी आइरहन्छ। त्यस्तै महादेशको किनारी क्षेत्रमा पनि सामुद्रिक प्रभावले वर्षैभरि वर्षा भइरहन्छ। यस महादेशको मध्य क्षेत्रमा कतिपय भूभागमा अनिश्चित वर्षा हुन्छ। यस क्षेत्रमा लामो खडेरी भइरहन्छ। यस महादेशको उत्तर पूर्वी क्षेत्रमा असामयिक वर्षा र बढी गर्मी हुन्छ। यहाँ निरन्तर हावाहुरीको प्रकोप भइरहन्छ। यसरी यो महादेशमा हावापानीको विविधता रहेको छ। यो महादेशको अर्जेन्टिनामा सबैभन्दा विषम प्रकारको हावापानी पाइन्छ। यो महादेशको अमेजन बेसीमा घना सदाबहार जङ्गल फैलिएको छ। सेल्भाज नामले चिनिने यो संसारकै सबैभन्दा विस्तृत क्षेत्रमा फैलिएको जङ्गल पनि हो। यो क्षेत्रको जङ्गलमा कडा काठका अग्ला वनस्पतिहरू पाइन्छन्। उत्तर पूर्वी क्षेत्रको उच्च भूमिमा घाँस पाइन्छ। मध्य र दक्षिण पूर्वी क्षेत्रमा पम्पास भनिने घाँसे मैदान क्षेत्र छ भने सबैजसो मरुस्थलीय क्षेत्रहरू वनस्पतिविहीन छन्। दक्षिण अमेरिकाको जनजीवन र आर्थिक क्रियाकलाप। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएसँगै यो महादेशमा युरोपका पोर्चुगल र स्पेनबाट धेरै आप्रवासीहरू गएका र त्यहाँका आदिवासी रेड इन्डियनहरूलाई पराजित गरी आफ्नो औपनिवेश स्थापित गरेकाले यहाँका भाषा संस्कृतिमा स्पेनिस र पोर्चुगलको ठूलो प्रभाव रहेको छ। कोलम्बियाको कम्बिया, ब्राजिलको साम्बा र बोक्सा नोवा तथा अर्जेन्टिना र उरुग्वेको ट्याङ्गो यहाँका परम्परागत सङ्गीत हुन्। यो महादेशको महत्त्वपूर्ण खेलको रूपमा फुटबललाई लिने गरिन्छ भने अन्य खेलको विकास पनि यो क्षेत्रमा राम्रै रूपमा भएको पाइन्छ। विश्व फुटबलका महत्त्वपूर्ण हस्ती ब्राजिल, उरुग्वे, अर्जेन्टिना यही महादेशमा पर्दछन्। विश्व इतिहासमा ब्राजिलले 5 पटक, अर्जेन्टिनाले 2 पटक र उरुग्वेले 2 पटक विश्वकप जिती आफ्नो छुट्टै इतिहास बनाइसकेका छन्। यो महादेशको सबैभन्दा महत्त्वपूर्ण खेल प्रतियोगिता कोपा अमेरिका कप रहेको छ। उपनिवेशवादको अन्त्यसँगै यो महादेशका अधिकांश देशहरूले स्पेनिस र पोर्चुगली भाषालाई स्थानीय भाषाकै रूपमा मान्यता दिएर चलन चल्तीमा ल्याएको पाइन्छ। पोर्चुगली भाषा दक्षिण अमेरिकामा सबैभन्दा धेरैले बोल्ने भाषामा पर्दछ। पोर्चुगली ब्राजिलको आधिकारिक भाषा हो भने स्पेनिस यहाँका अधिकांश देशको आधिकारिक भाषा हो भने गुयानाको आधिकारिक भाषा अङ्ग्रेजी हो। यस महादेशका उच्च शिक्षित वर्गले धेरैजसो अङ्ग्रेजी भाषाको प्रयोग गर्ने गरेको पाइन्छ। यहाँका धेरैजसो मानिसहरूले क्रिस्चियन धर्म मान्ने गर्दछन् भने अफ्रिकी मूलका दक्षिण अमेरिकी नागरिक भएका क्षेत्रहरू ब्राजिल र क्युबामा आफ्नो छुट्टै रीतिरिवाज र प्रथाहरू पनि मान्ने गर्दछन्। पछिल्लो समयमा यस महादेशका अधिकांश देशहरूले धर्मनिरपेक्षतालाई अँगालेका छन् भने कुनै पनि धर्ममा विश्वास नराख्ने मानिसहरूको सङ्ख्या पनि पछिल्लो समय बढ्दो क्रममा रहेको छ। यो महादेश खनिज पदार्थको दृष्टिकोणबाट पनि सम्पन्न नै रहेको छ। यहाँका चिली, ब्राजिल तथा अर्जेन्टिनामा फलामका खानीहरू रहेका छन्। ब्राजिलमा विश्वकै उत्कृष्ट फलाम पाइने गर्दछ। त्यस्तै पेरु र चिलीमा पनि तामाको धेरै उत्पादन हुने गर्दछ भने बोलिभिया, अर्जेन्टिना तथा भेनेजुएलामा पनि केही मात्रामा तामाको उत्पादन हुने गर्दछ। संसारमा उत्पादन हुने टिनको 5 भागमध्ये 1 भाग बोलिभियाले उत्पादन गर्ने गर्दछ। त्यस्तै ब्राजिलले समेत टिनको राम्रै उत्पादन गर्ने गर्दछ। Brazil, Peru, Bolivia, Venezuela, Colombia, Chile, इक्वेडरमा सुन खानी रहेका छन्। चिली, पेरु तथा बोलिभियामा चाँदीका खानीहरू पनि प्रशस्त मात्रामै रहेका छन्। यो महादेशको 5% भूभागमा कृषि कार्य हुने गर्दछ। यो महादेशको सबैभन्दा ठुलो देश ब्राजिल र अर्जेन्टिनाका धेरै मानिसहरू कृषि कार्यमा संलग्न रहेका छन्। कृषियोग्य भूमिको लगभग आधा भागमा खाद्यान्नको उत्पादन हुन्छ भने बाँकी भागमा अन्य व्यापारिक एवं औद्योगिक कच्चा पदार्थको उत्पादन गर्ने गरिन्छ। गहुँ यहाँको प्रमुख खाद्य बालीभित्र पर्दछ। यहाँको उत्पादनको 60% गहुँ विश्व बजारमा निर्यात हुने गर्दछ। गुयाना, ब्राजिल, कोलम्बिया, पेरु तथा इक्वेडरको मैदानी क्षेत्रमा धानको उत्पादन पनि राम्रो हुने गर्दछ। यसका अतिरिक्त दक्षिण अमेरिकामा मकै, जौ, सुर्ती, रबर तथा फलफुलको खेती पनि हुने गर्दछ। पेरुको उच्च भाग प्रशस्त मात्रामा भेडा पालन गर्ने गरिन्छ। पेम्पाज र उरुग्वेको घाँसे मैदानमा समेत भेडा पालन अधिक मात्रामा गर्ने गरिन्छ। तर पछिल्लो समयमा कृषियोग्य भूमिको विस्तारले गर्दा केही कमी आएको छ। यो महादेशले भेडाको मासु, ऊन अन्य देशमा निर्यात गर्ने गर्दछ। यो महादेशमा उद्योग धन्दाको विकास त्यति भएको पाइँदैन। कृषिजन्य केही उद्योगहरूको विकास भएको छ। मक्खन र पनिर बनाउने, चिनी बनाउने, आटा पिस्ने आदि उद्योगहरू यहाँ प्रशस्त पाइने गर्दछन्। यहाँ समथर भूभागमा प्राप्त खनिज क्षेत्रका खनिज पदार्थ रित्तिसकेका छन् भने अरू खनिज खानीहरू महादेशको पहाडी भूभागमा मात्र रहेका छन्। यातायात र भौगोलिक अवस्थाका कारण यस्ता खानीहरू अहिले प्रयोगमा आउन सकेका छैनन्। यस महादेशका प्रमुख यातायातका रूपमा सडक, हवाई र जलमार्ग रहेका छन्। पर्वतीय क्षेत्र, भूमध्यरेखीय घना जङ्गलको कारण महादेशको धेरैजसो भागमा यातायातको पहुँच पुग्न सकेको छैन। महादेशको आयात निर्यातमा सामुद्रिक यातायातको महत्त्वपूर्ण स्थान रहेको छ। यस क्षेत्रमा रेल यातायातको पनि केही मात्रामा विकास भएको पाइन्छ भने वर्तमान समयमा हवाई यातायातको विशेष महत्त्व रहेको छ। धरातलीय विषमताका कारण यो क्षेत्रमा सडक यातायातको विस्तार समतल क्षेत्रमा मात्र भएको पाइन्छ।